कोशी प्रदेशमा खेलकुद विकास बोर्डको गठन भएपछि खेल क्षेत्र चलायमान बन्दै गएको छ। भलिबलका पूर्व अन्तर्राष्ट्रिय खेलाडी हंसराज वाग्लेले बोर्डको नेतृत्व सम्हाले यता खेल खेलाडीमा प्रोत्साहन र सम्मानको वातावरणसँगै गतिविधि पनि सक्रिय बन्दै गएको हो। हुन त विगतमा यस क्षेत्रमा खेलकुद नभएका भने होइनन्, तर पछिल्लो प्रादेशिक संरचनामा बोर्डले नै खेलकुद विकास गतिविधिमा सक्रियता देखाउन थालेपछि खेलकुदका कार्यक्रम चलायमान हुँदै आएका हुन्। कोशी प्रदेश सरकारले 2078 साल चैत्र 22 गते ओखलढुङ्गाका वाग्लेलाई बोर्डको सदस्य सचिवमा नियुक्त गरेको थियो। खेलकुदमा राम्रो दखल राखेका वाग्ले सदस्य सचिवमा नियुक्त भएपछि प्रदेशको खेल परिणाममा क्रमैसँग सुधार देखिँदै आएको छ। गत वर्ष भरतपुर र हेटौडामा चैत्रमा सुरु भएर वैशाख 1 गते सम्पन्न अन्तरप्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिताको पहिलो संस्करणमा यस प्रदेशको सहभागिता र खेलाडीमा देखिएको उत्साह र सफलताले पनि त्यसलाई निर्क्योल गर्दछ। बागमती प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय र प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशद्वारा संयुक्त रूपमा आयोजित खेलकुद कुम्भमा कोशीलाई सफलता दिलाउन बोर्डको पहल र खेलाडीको प्रदर्शन लालायत हुने प्रकारको रहेको थियो। 7 दिनको खेलकुद कार्यक्रमका लागि व्यवस्थापनदेखि खेलाडीको अभ्यास, बन्द प्रशिक्षण लगायतमा सदस्य सचिव वाग्लेको योगदान सराहनीय रहेको थियो। खेल र खेलाडीप्रतिको वाग्लेको सकारात्मक सोचसँगै करिब एक साताको छोटो बन्द प्रशिक्षणबाट समेत खेलाडीहरूले राम्रो नतिजा हासिल गरेका थिए। यही खेलकुदलाई मध्यनजर गरी वाग्लेले करारमा केही खेलका प्रशिक्षकको समेत नियुक्त गरेका थिए। प्रशिक्षक नियुक्ति विवादमा परे पनि नियुक्त भएका प्रशिक्षकको प्रशिक्षणमा खेलाडीहरूले आफ्नो 100% खेल भावना प्रस्तुत गर्दै पदक समेत हासिल गरेका थिए। साथै प्रदेशको सहभागितामा सम्पन्न खेलकुदमा उच्च मनोबलका साथ कोशी प्रदेशले 16 स्वर्णसहित कुल 75 पदक हासिल गरी तालिकाको तेस्रो स्थानमा रहन पुग्यो। कोशी प्रदेशले 16 स्वर्ण, 23 रजत र 36 काँस्य पदक जितेर खेलकुदमा आफ्नो क्षमता प्रदर्शनलाई उच्च बनाएको थियो। खेलाडीसँगै प्रशिक्षक समेत रहेका ब्याडमिन्टनका स्वर्ण पदकधारी विशाल तामाङले कम समयमा अभ्यास गरी खेल्न आउनु र बोर्डले सहजीकरण गर्नु नै आफूहरूको लागि हौसला भएको बताएका छन्। करिब 7 दिनको छोटो बन्द प्रशिक्षण भए पनि कोशीले ब्याडमिन्टनतर्फ 4वटा स्वर्ण, 1वटा रजत र 3वटा काँस्य गरी कुल 8 पदक हासिल गरेको थियो। खेलका क्रममा एकै दिन धेरै खेल्नुपर्ने हुँदा समस्या हुने जनाएपछि सदस्य सचिव वाग्लेकै पहलमा कोशीका केही खेल अर्को दिन सारिँदा राहत भएको उनको भनाइ छ।
पूर्व तयारीको लागि एकदम हाम्रो सदस्य सचिवज्यूले एकदम हामीलाई सपोर्ट गरिदिनु भयो। मजाले खेलाडीको लागि एकदम बस्ने खाने मजाले एकदम चियरअप गरेर हामीलाई एकदम हौसला दिएर हामीले उहाँकै कारणले आजसम्म आएर अब यत्रो एचिभमेन्ट, ठुलो एचिभमेन्ट गऱ्यौँ। टुर्नामेन्टकै फर्स्ट ट्रफी अब हाम्रै कोशी प्रदेशलाई लग्यौँ 4वटा गोल्ड जितेर। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
क्लोज क्याम्पले फाइदा त पुऱ्यायो, तर अझै पनि अझै हामीले राम्रो गर्न सक्थ्यौँ होला। तर त्यो क्लोज क्याम्प चाहिँ सर्ट टाइम भयो कि अलिकति कम्तीमा पनि 14-15 दिन भएको भए हुने होइन। अब त्यो 6-7 दिन गरेर त केही पनि गर्न सकिँदैन नि त। अलिकति जस्ट नलेजहरू भयो भनौँ न, मेन्टली अब प्रिपेयर गरिदिनु भयो, कोचले गरिदिनु भयो, म्यानेजर गरिदिनु भयो, दाईहरूले गरिदिनु भयो, त्यसको लागि धन्यवाद उहाँलाई पनि।
ब्याडमिन्टनको टिम इभेन्टको मेन्सतर्फ विशाल तामाङ, मिलन गुरुङ र विवेक कन्दङ्गुवाको समूहले स्वर्ण पदक हासिल गर्न सफल भयो भने वुमन्सतर्फ सीमा राजवंशी, रोजी राई र अञ्जना राईको टिमले स्वर्ण जितेको थियो।
मिक्स डबल्समा बेसाल तामाङ र सीमा राजवंशीको जोडीले स्वर्ण जित्दा वुमन सिङ्गलमा सीमा राजवंशीले स्वर्ण पदक हासिल गरिन्। वुमन सिङ्गलमा रोजी राई र पुरुष डबल्समा बेसाल राईले रजत जित्दा मिलन गुरुङले काँस्य पदक चुमे। त्यसैगरी वुमन्स डबल्समा सीमा राजवंशी र रोजी राईले काँस्य जित्दा मेन सिङ्गलमा बेसाल तामाङले काँस्य हात पारे। स्पर्धाको उत्कृष्ट खेलाडी बेसाल तामाङ ठहरिँदा दुर्गा सारू मगर बेस्ट कोच घोषित भएका थिए। 7वटा स्वर्णका लागि भएको खेलमा कोशी प्रदेशले 4वटामा कब्जा जमाएको थियो।
तर हामीले अझ पनि म भन्दाखेरि चाहिँ क्लोज गेम त हामीले जम्मा कति 7 दिन मात्र भए, कम्तीमा पनि हाम्रो यो चाहिँ 16 दिनको क्लोज गेम भएको चाहिँ हाम्रो सिङ्गल पनि फिक्सै आउँथ्यो र डबल्समा वुमेन्स डबल पनि फिक्सै थियो। तर हाम्रो चाहिँ अलिकति यो कस्तो भयो भने खेलै धेरै भयो हाम्रो। यो सबभन्दा इम्पोर्टेन्ट भनेको अहिले हाम्रो जुन खेल इभेन्ट थियो त्यो चाहिँ धेरै भयो। खेलाडी जम्मा 3जना महिला, 3जना पुरुष, अनि इभेन्ट 4वटा, त्यसमा दिनमा 8वटा गेम खेल्नुपर्ने। यो चाहिँ मेन कुरो सबैभन्दा दुःख लाग्दो कुरो यो हो। अहिले पनि हामीले पनि अहिले यसपालि पनि सिङ्गल एन्ड गोल्ड मेडल्स ल्याउँथ्यो र वुमेन्स डबलमा पनि गोल्ड मेडल्स आउँथ्यो। स्योर आउने कुरो हामीले गुमाएको छौँ, किनभने हाम्रो खेलाडी खेल्न नसकेर, किनभने धेरै गेम भयो, धेरै गेम भएपछि खेलाडीहरू चाहिँ अब एक दिनमा 8वटा 9वटा गेम खेल्नु परेपछि त भोलिपल्ट त खेल्न सक्दैन, हात खुट्टा नचलेर त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ खेल्न नसकेको कारणले गर्दाखेरि हाम्रो दुईवटा गोल्ड मेडल चाहिँ गुमेकै नै हो।
बढी गेम भएर।
अब हाम्रो क्लोज क्याम्प पनि सर्ट टाइम भयो। सर्ट टाइममा अब के चाहिँ हुन्छ र एक हप्ताको क्लोज क्याम्पमा लगभग यो नहुँदा पनि तपाईँको 2 हप्ताको क्लोज क्याम्प हुनुपर्थ्यो। अलिक त्यसमा हामीलाई आश थियो, जुन चाहिँ खेलाडी अलिक फिट हुन्थे।
त्यसैगरी बक्सिङतर्फ पनि महिला खेलाडीको प्रदर्शन रिङमा राम्रो रहेको थियो। पहिलो पटक स्पर्धा गरिरहेकी धरानकी जोनु लिम्बूले 60 केजीतर्फको लाइटमा स्वर्ण पदक हासिल गरिन्। उनले फाइनलमा बागमतीकी नताशा मगरलाई पराजित गरेकी थिइन्। त्यसैगरी झापाकी युवा बक्सर नरिका राईले 57 केजी फेदर वेटमा स्वर्ण पदक हासिल गरिन्। उनले पनि बागमतीकै कडा प्रतिस्पर्धी पेमा शेर्पालाई फाइनलमा पराजित गरेकी थिइन्।
म चाहिँ अब सक्दो आफ्नो ट्राई बेस्ट गर्छु भनेर चाहिँ सोचेर आएको थिएँ, तर गोल्ड नै चाहिँ ल्याउँछु भन्ने साँच्ची नै भन्नुपर्दा मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ। तर म जति खेल्न सक्छु आफ्नो बेस्ट गर्छु भनेर चाहिँ यहाँ आएको थिएँ ट्रेनिङ गर्न।
क्लोज क्याम्पमा त निकै ट्रेनिङ भयो हाम्रो। अब 7 दिनमा रसेस धेरै भए पनि हामीले धेरै ट्रेनिङ गरेर अहिले यहाँसम्म चाहिँ फर्स्ट मेडल हासिल गर्न सक्यो र सबै टिम एकैजुट भएर खेल्दाखेरि धेरै कन्फिडेन्स पनि आउँछ र उहाँ गुरुहरू सबैजनाले हामीलाई सपोर्ट गरेर हामी यहाँसम्म आइपुग्यौँ।
तर एउटा कुरा यो प्रदेश अन्तर प्रदेश जुन राष्ट्रिय बक्सिङ खेलकुदको सुरुवात भएको छ त्यो एकदम राम्रो भएको छ। यसलाई हामीले हार्टली welcome गर्नुपर्छ र यसले बक्सिङलाई ऊर्जा थपेको छ। सबै खेलकुदलाई यसले चाहिँ एउटा एक खालको हामीले राम्रो सन्देश दिएको छ।
समग्रमा बक्सिङतर्फ 2 स्वर्ण, 5 रजत र 6 काँस्य गरी कोशी प्रदेशले 14 पदकमा कब्जा जमाएको थियो। त्यसैगरी महिलाको 50 केजी समूहमा शिला राई, पुरुषको 54 केजी समूहमा डम्बरबहादुर श्रेष्ठ, 60 केजी समूहमा सिंहवीर लिम्बू, 63.5 केजी समूहमा एक्लेस शाही, 75 केजी समूहमा प्रशान्त दाहाल र 92 केजी समूहको सुपर हेभीमा इसक जनक शाहीले रजत पदक हासिल गरेका थिए। महिलाको 66 केजी समूहमा शर्मिला आले मगर र 75 केजी समूहमा रञ्जिता मगरले काँस्य जितिन् भने पुरुषको 51 केजी समूहमा युपेन राई, 57 केजी समूहमा बलबहादुर पुन मगर, 71 केजी समूहमा तोबिन प्रधान र 92 केजी समूहको सुपर हेभीमा हेमचन्द्र राईले काँस्य जिते। सो खेलकुद अन्तर्गत तेक्वान्दोमा प्रदेशले 5 स्वर्ण, 2 रजत र 6 काँस्य गरी 13 पदक हासिल गरेको थियो। सिङ्गल पुम्सेमा महिलातर्फ कोशीकी सुशीला राईले बागमतीकी कुबिना राईलाई हराउँदै स्वर्ण पदक जित्न सफल भइन्।
त्यसैगरी पियर पुम्सेमा सुशीला राई र विवेक राईको जोडीले स्वर्ण जित्यो। यस्तै समूहतर्फको पुम्से अन्तर्गत पुरुषमा विवेक राई, सुदेश राई र टेकप्रसाद लिम्बूको समूहले स्वर्ण पदक हासिल गर्दा महिलातर्फ सुशीला राई, शुभेच्छा राई र शान्ति राईको टोलीले पनि स्वर्ण पदक आफ्नो खातामा चढाउन सफल भएका थिए।
र हाम्रो प्रदेश खेलकुद विकास बोर्डबाट हामीलाई उहाँ इटहरीमा पर्याप्त मात्रामा प्रशिक्षण दिने समय र उहाँहरूले गरिदिनु भएको लगानीप्रति हामी आभार व्यक्त गर्दछौँ। उहाँहरूप्रति उहाँहरूले हामीलाई खेल्ने वातावरण मिलाइदिनु भयो। उहाँहरूबाट अझै पनि हामी आशा राख्दछौँ। यसै गरी नै उहाँहरूले हामीलाई राम्रोसँगले यो प्रशिक्षण दिनको लागि अलिकति आउनु प्रशिक्षण दिनको लागि उहाँहरूले चाहिँ हामीलाई यसरी समय दिएर चाहिँ प्रशिक्षण राम्रोसँगले गरिदिनु भयो भने हाम्रो खेलाडीहरू प्रदेशमा नेसनलमा कहिले पनि हार्दैन थियो जस्तो लाग्छ। हामीले अहिलेसम्म राम्रो ट्रेनिङ दिइरहेको छौँ उनीहरूलाई, बिहान दिउँसो बेलुका त्यसै गरेर हामीले राम्रोसँग ट्रेनिङ दिइरहेको छौँ। अझै पनि अब फाइटमा पनि राम्रो नै हुन्छ भन्ने हामीले होप गरेको छौँ, आशा गरेको छौँ।
एथलेटिक्सतर्फ एथलेटिक्समा कोशीले 2 स्वर्ण, 4 रजत र 2 काँस्य गरी 8 पदक जित्यो। ट्रिपल जम्पमा रोजिना कुमारले स्वर्ण जितिन् भने 400 मिटर रिले दौड पुरुषतर्फ सोहेल चौधरी, समीर तामाङ, राकेश सार्की, नितम चौधरीले स्वर्ण जिते। 100 मिटर दौड महिलातर्फ आरती चौधरीले रजत हात पार्दा 100 मिटर दौड पुरुषमा सुमेध गच्छदारले रजत जिते। लङ जम्पमा आरती चौधरीले रजत जितिन् भने देवान तामाङले काँस्य पदक जिते। पौडीतर्फ कोशीले 3 रजत र 13 काँस्य गरी 19 पदक जित्यो। आरोन भण्डारीले 3 रजत र 3 काँस्य पदक जित्दा सिसुम्बन राईले 1 रजत 10 काँस्य जिते। उदेन लामा र अभयान्तर विक्रम राईले समान 1 रजत पदक हात पारे। करातेमा कोशीले 1 स्वर्ण, 6 रजत र 6 काँस्य गरी 13 पदक जित्यो। ईश्वरधन राईले 94 केजीतर्फ स्वर्ण जित्दा विवेक राईले एकल कातातर्फ र विद्याकला राईले 55 केजी समूहमा रजत जितिन्। पर्वत बस्नेतले 67 केजी समूहमा रजत जित्दा सूर्यचन्द्र राईले 55 केजी समूहमा, दिव्या तामाङले 50 केजी समूहमा र दिपेश राईले 50 केजी समूहमा रजत जिते। रोस्मा राईले एकल कातामा, मेनुका मगरले 68 केजी समूहमा, स्मृति चौधरीले 45 केजी समूहमा, केशव राईले 84 केजी समूहमा र खरिहाङ छुमीले 75 केजी समूहमा काँस्य जिते। टिम कातातर्फ खरिहाङ राई, अर्जुन श्रेष्ठ र सूर्यचन्द्र राईको टिमले काँस्य जितेका थिए। सीमित बजेट, सीमित दिनको बन्द प्रशिक्षणबाट उत्साहित खेलाडी र प्रशिक्षकले विपक्षीसँग अपेक्षा गरे भन्दा राम्रो प्रदर्शन गरेको खेलकुद विकास बोर्डका सदस्य सचिव हंसराज वाग्ले बताउनुहुन्छ। अब निकट भविष्यमै उत्कृष्ट प्रदर्शन गरेर मेडल जित्ने खेलाडीहरूलाई सम्मान गर्ने तयारी रहेको पनि उहाँको भनाइरहेको छ।
यो अन्तर प्रदेशमा त तपाईँको ठुलो फड्को मारियो, त्यो पोजिसन के आयो भन्ने कुरा भएन। हेर्नुहोस्, अहिलेसम्म कोशी प्रदेशले फर्स्ट इतिहासमा फुटबलमा चाहिँ गोल्ड मेडल ल्यायो, तपाईँको चाहिँ फुटबलमा महिलामा पनि गोल्ड मेडल ल्यायो र मार्सल आर्टहरूमा पनि तपाईँको चाहिँ ताइक्वान्डोमा त्यो लेभलको हाई लेभलको गोल्ड मेडल ल्यायो। ब्याडमिन्टन जस्तो ग्रुप गेममा क्लिन स्विपै जस्तो को प्रदेशै फर्स्ट भयो हाम्रो, 7वटा गोल्ड मेडल 4वटा गोल्ड मेडल आयो। अब हामी एक दुईवटा टेक्निकल गेम साथ जुन गेम चाहिँ 2-3 मिनट खेल्ने गेममा चुक्यौँ, त्यो चाहिँ आयोजकमा पनि अलिकति त्यसको चाहिँ अनफेयर हुने कुरा हुन्थ्यो नै। तर समग्रमा हामीले मेडलै काउन्ट गर्ने हो भने त फुटबलको 22 जना खेल्छ, करातेको चाहिँ एकजना खेल्छ, 3 मिनट खेल्छ, 3 मिनटमा उसले एउटा गोल पाउँछ। फुटबलको 22 जनाले 90 मिनट खेल्दाखेरि पनि एउटा गोल पाउँछ। मेडल काउन्ट त्यसरी गर्ने हो भने त हामीले डबलले जितेको छौँ, तर त्यो चाहिँ प्रथा नै बसेको छैन, नियम बनेको नबनेको हुनाले त्यसलाई त्यसरी नै भन्नु पर्यो। तर यो पनि परिवर्तन गर्न जरुरत छ। तथापि हामीले 7 दिनको क्लोज क्याम्प लाग्दा अहिलेसम्म इतिहासमा एथलेटिक्समा गोल्ड थिएन, त्यो पनि गोल्ड मेडल। हामीले खेलेका गेमहरूमा सबैमा हामीले उत्कृष्ट नतिजा र गोल्ड ल्यायौँ। सिल्भरमा त सबै प्रदेशभन्दा मेडलमा हामी माथि छौँ, सिल्भरमा र काँस्यमा त हामी नै माथि छौँ, बागमतीभन्दा पनि माथि छौँ। गोल्डमा हामी केही चुक्यौँ र हाम्रो विशेष गरी हाम्रो 11वटा गोल्ड मेडल भएको एउटा खेलाडी अमेरिकाबाट गेम परेको आउन भ्याउनु भएन, अर्को 7वटा गोल्ड मेडल भएको एउटा खेलाडी स्विमिङको उहाँ आउन पाउनु भएन, 18वटा गोल्ड मेडल त हाम्रो त्यहीँ गयो, नभए हामी पैसामा ल्याउँथ्यौँ। तथापि हाम्रो प्लेयरहरूले यसपालि ह्याप्पीका साथ एकदमै उहाँहरू विशेष फेसिलिटीका साथ जसरी यो प्रदेश सरकारले फेसिलिटी दियो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हामीले म्यानेज गरौँ। हामी यो नतिजाले हामी आउने बागमतीको 10औं राष्ट्रिय गेममा हामी आर्मी पुलिससँग ठुलो टक्कर गर्छौँ भन्ने कुरामा विश्वस्त छौँ। नतिजामा हामी फुल्ली सेटिस्फाई छौँ र अब केही दिनभित्रै उहाँहरूलाई र राष्ट्रपति कपमा जित्नेहरूलाई हामी नगद सहितको सम्मानको व्यवस्था गर्ने तयारी गरिरहेका छौँ। अब हामी यो कार्यक्रमपछि हामी त्यो तयारीमा छौँ।
यसैगरी महिला क्रिकेटमा कोशीले सुदूरपश्चिमसँग निरीह बन्दै रजतमा चित्त बुझायो भने भलिबलमा गण्डकीसँग पराजय बेहोर्दै रजतमा सीमित बन्यो। तर फुटबलतर्फ भने कोशीले 2 स्वर्ण हात पार्यो। महिला फुटबलमा सुदूरपश्चिमलाई हराउँदै स्वर्ण जितेको कोशीले पुरुष फुटबलतिर बागमतीमाथि जित निकाल्दै स्वर्ण जित्यो। करिब एक साता बन्द प्रशिक्षणमा रहेर चितवनको खेल मैदानमा प्रतिस्पर्धामा उत्रिएको कोशी प्रदेशले निखारिएको प्रदर्शन गर्यो। कोशी प्रदेश खेलकुद विकास बोर्डमा यसभन्दा अगाडि भने प्रशिक्षक रहेका थिएनन्, तर यसपालि विभिन्न कठिनाइका बावजुद प्रशिक्षक नियुक्त गरेर थालिएको बन्द प्रशिक्षणले गर्दा पनि प्रतियोगितामा कोशीको अब्बलता देखिएको हो। कोशी प्रदेशमा 2078 असोज 24 गते खेलकुद विकास बोर्ड गठन भएको थियो। यसअघि राष्ट्रिय खेलकुद परिषद मातहत रहेका खेलकुद विकास समितिले तल्लो तहसम्मको खेलकुदको केन्द्रीकृत नियन्त्रण गर्ने बोर्डको गठन भएको छोटो समयमै महत्त्वपूर्ण नीतिगत र केही व्यवस्थापकीय कामहरू गरेको छ।
कोशी प्रदेशले म चाहिँ खेलकुदमा अब लामो अलिकति चलाखीपूर्णै काम गरे हुनाले मैले अस्ति राष्ट्रिय गेममा सहभागी हुनु अगाडि नै पुरस्कार दिनका लागि चाहिने बजेट पनि व्यवस्था गरेर अलरेडी राखिरहेको अवस्था छ। किन मलाई थाहा थियो हाम्रो खेलाडीले जित्छन्। त्यस कारणले अब हामी त्यही पैसालाई मुख्यमन्त्रीज्यूसँग सरसल्लाह गरेर मुख्यमन्त्रीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आँखा चिम्लेर खेलकुदका लागि बजेट प्रोभाइड गरिदिनु भयो। हाम्रो सामाजिक मन्त्रालयको पूर्व मुख्यमन्त्री, मन्त्रीजी, सचिवज्यूले प्रोभाइड गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब हामी त्यही पैसाबाट भए पनि हामीले एटलिस्ट खेलाडीलाई भने जस्तै नदिए पनि केही नगदबाट राम्रैसँग हामी सम्मान गर्ने तयारीमा छौँ। र त्यसले यिनै खेलाडीहरू राष्ट्रपति पनि हाम्रो राम्रो पोजिसन आएको छ, उहाँले राम्रो खेल्नु भएको छ। राष्ट्रपति जित्ने र यो खेलाडीहरू दुइटैलाई सम्मान गरेर यसबाट आउने 10औं राष्ट्रिय हुने कर्णालीमा हुने गेममा चाहिँ यी खेलाडीबाट अरू थप नतिजा ल्याउने, अहिले जति पनि हाम्रो 30-40वटा चाहिँ ब्रोन्ज मेडल छ त्यो सबै गोल्डमा परिवर्तन गर्ने चाहिँ हाम्रो प्लान छ।
बोर्डको नेतृत्वमा वाग्ले आएको एक साताभित्रै 14वटै जिल्लामा खेलकुद विकास समिति गठन भएको थियो। ती समिति मार्फत बोर्डले पालिका तहसम्म खेलकुदको गतिविधि विस्तार गरेको छ। कोशी प्रदेशलाई खेल क्षेत्रमा उत्कृष्ट बनाउने अभियानमा बोर्ड रहेको छ। खेलाडी र प्रशिक्षक उत्पादनमा प्राथमिकता राखेको बोर्डले खेलकुदको माध्यमबाट स्थानीय तथा प्रादेशिक सम्बन्धलाई सुदृढ बनाउने लक्ष्य लिएर काम गरिरहेको छ।